भएकोमा बधाई छ र आगामी चाहिँ दिनहरू चाहिँ सुखद रहोस्।
यता आउनुहुन्छ कि सर?
दोसल्ला एवं मायाको चिनो।
र धेरै धेरै चाहिँ बधाई। अब दीर्घ राष्ट्र सेवा गरे बापत अब रिटायर बट not tired हुने गरी सक्रिय जीवनको लागि शुभकामना छ। ए सरी सर,
अलि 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 सानो भयो, अलि सानो भएछ।
धन्यवाद। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र यस प्रक्रियामा संलग्न भइदिनका लागि म निवर्तमान अध्यक्ष, मिलन केन्द्रका अध्यक्ष एवं वर्तमान अध्यक्षज्यूलाई संयुक्त रूपमा प्रदान गरिदिनका लागि अगाडि ड्यासमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। नीलकण्ठ रेग्मीज्यू,
पछि नगरपालिकाको सल्लाहकारमा नियुक्त गर्नु होला।
कर्मचारी मिलन केन्द्र बर्दियाले केही समयपछि सेवानिवृत्त हुन लाग्नुभएका गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय रामचन्द्र पौडेलज्यूलाई चाहिँ यो ससम्मान विदाई गरेको छ। यो कर्मचारी मिलन केन्द्र बर्दियाको साधारण सभाको अवसर पारेर बर्दियाका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, यस्तै गरेर जिल्ला न्यायाधीश त्रिप्रसाद सापकोटा, प्रहरी प्रेक्षक राजेशनाथ बास्तोला, यस्तै गरेर बबई सिँचाइका प्रमुख ज्यू र यस्तै सशस्त्र प्रहरी परीक्षकले चाहिँ यो गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उहाँ माघ महिनादेखि सेवानिवृत्त हुन गइरहनु भएको छ। त्यसैले उहाँलाई चाहिँ उहाँको जुन सफल जागिर जीवनको सफल कार्यकाल उहाँले पुरा गर्नुभएको छ, 30 वर्ष सेवाअवधि पुरा गर्नुभएको छ। उहाँको चाहिँ आगामी सेवानिवृत्त भएपछि जागिर जीवनको अवकाशपछिको कार्यकाल सफल रहोस् भनेर बधाई दिँदै यहाँ जिल्लाका कर्मचारीज्यूहरू सबैले चाहिँ उहाँलाई चाहिँ उहाँको जागिर पछिको जीवनको चाहिँ उच्च सफलताको चाहिँ कामना गरिरहनु भएको छ।
खोजेर ल्याएर
त्यसलाई हामी यो अहिले युट्युब मार्फत तपाईँहरूसँग प्रस्तुत गरेका छौँ।
धन्यवाद। अबको क्रममा
यो गुलरिया नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रहँदा उहाँले चाहिँ सुशासन, विकास र समृद्धिका लागि उहाँको प्रशासनिक नेतृत्व, अब्बल नेतृत्व उहाँले प्रदान गर्नुभयो र अब उहाँ माघ 3 गतेबाट उहाँ सेवा निवृत्त हुँदै हुनुहुन्छ।
आफ्नो भाषासमको रूपमा आसीन अनुभवी बसिरहेको अनुभव सहित आफ्नो संक्षिप्त मन्तव्य प्रस्तुत गरिदिनका लागि म आज यसलाई
उहाँलाई यो सबैले चाहिँ टिका लगाएर उहाँको चाहिँ जुन रिटायर लाइफ चाहिँ सफलताको कामना गर्दैछौँ।
विनय रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।